यहाँदेखि परसम्म यो सब बगेको पहिरोले
परसम्म छ। ल त गुरु बताइदिनुहोस् यसको बारेमा। एसियाकै दोस्रो ठुलो पहिरो, संसारकै सुक्खा पहिरो हो।
संसारकै सुक्खा पहिरो।
हजुर, यहाँको बासिन्दा कोही पनि छैन अहिले यसमा?
यसमा अब कञ्चनपुर विस्थापित भइसक्यो। यहाँ
ए, यहाँबाट विस्थापित भएर कञ्चनपुर के कालिका गाउँपालिका के भन्ने छ होइन?
पालिका,
हजुर, उहाँ कञ्चनपुरमा।
यो खनेबास गाउँपालिका,
यो खनियावास गाउँपालिकाको होइन? यो झार्लाङ त्यो के भन्छ त्यसलाई, झार्लाङै भन्छ।
झार्लाङ हो, झार्लाङ
यो झार्लाङ गाउँ छोडेर यता आएपछि। ओहो,
15 रुखहरू पलायो।
यो यता यो रुखहरू पलाएको सबै हो?
हजुर, यो यहाँबाट परसम्म पुरै।
ए पुरै हो। ए अहिले यो पुरै रुख पलाएर यसो देखियो। ल ठिक छ। ए मान्छे घर पनि पुरै यहाँनिर।
मेरो खानामा यहाँबाट डिप्लोम साथी डिप्लोम खानामा तिन खाने कि सबै सबै यो भूमि सब भन्नु त कान्छ, पकाउन आउँछ आउँदैन? आउँछ, हाँसिरहेको छ। दुई तिनजनालाई पकाइसक्यो। आमा पकाडिङ
यतिखेर चाहिँ हामी एकदम करिब करिब आइपुगेका छौँ। यो पहिरोको मध्य भागतिर आइपुगेका छौँ। यो सुक्खा पहिरो, एसियाकै दोस्रो पहिरो भन्ने गरिएको छ। यहाँको बासिन्दा चाहिँ विस्थापित भएर चाहिँ कञ्चनपुरको चाहिँ एउटा सिँगै गाउँपालिका, कालिका गाउँपालिका चाहिँ भरिएको छ, बनेको छ भन्ने कुरो सुनिएको छ। पछि छोडिएको यो गाडीको उसले